गुड इभिनिङ सबैजनालाई। हामी डिप लर्निङ हेर्दैछौँ, अन्तिम अन्तिमतिर छौँ हामी। So what do mean by the weight and bias? पहिला हिजो अब वेट्सहरूदेखि लिएर सबै थोक हामीले हेरेका थियौँ। के हो त वेट्स भनेको? हिजोको डकुमेन्ट वर्डमा थियो होला। सो यहाँ फिगरमा देख्न सकिन्छ clearly, you can see clearly from this figure. Now you have the inputs. Inputs भनेको चाहिँ जुन डेटा हुन्छ हाम्रो बेसिकली युजरबाट आएको, त्यस्तोलाई चाहिँ हामी वेट्स भनेर भन्छौँ। यसरी x1 x2 inputs भनेर भन्छौँ त्यसलाई। त्यहाँबाट म बन्द गरिहाल्छु। हो, तिनीहरूलाई चाहिँ हामी वेट्स भनेर, इनपुट्स भनेर भन्छौँ। अब यो वेट्स भनेको चाहिँ के होला त भन्दाखेरि यो न्युरल नेटवर्क जुन छ नि, it learns the data from patterns. Neural नेटवर्कले पनि डेटाको प्याटर्नबाट नै बुझ्ने भयो। उसले चाहिँ कस्तो खालको डेटा हो, कस्तो खालको फिचर्स हो भनेर उसले बुझ्ने भयो। र वेटले चाहिँ के गर्छ त भन्दाखेरि समअप गर्ने काम गर्छ क्या। They are the main component. पहिला वेट भनौँ अनि बुझौँ। वेट रहेछ त के हो भन्दाखेरि एउटा न्युमेरिकल फिचर्स हो हाम्रो वेट्स भनेको। Weights are the numerical features that determines what or how much influence भनौँ न, how much influence does it make an impact on the input भनेर हुन्छ। Weights are the numerical value that determines how much impact it will have on the input characteristics, input features that it goes on providing an input भन्ने हुन्छ। मतलब कि जति धेरै वेट त्यति धेरै त्यसको इम्पोर्टेन्स फिचर्स भन्ने हुन्छ। x1 जुन छ नि हाम्रो x, त्यो फिचर्स चाहिँ त्यति उसको हाई भ्याल्यु छ भन्ने हुन्छ हाम्रो। लो वेट छ भने त्यो फिचर्स पनि लो नै हुन्छ हाम्रो। यदि जुनै पनि इनपुट डेटाको लागि वेट्स धेरै छ भने त्यो इनपुट डेटाको पार्टिकुलर चाहिँ त्यो एकदम इम्पोर्टेन्स हुन्छ, त्यो भेरी प्रायोरिटी डेटा हो त्यो चाहिँ एकदम। र यसले के गर्छ त भन्दाखेरि it controls the, अघि मैले भर्खर भने importance of each input features in the network. नेटवर्कको इम्पोर्टेन्ट फिचर्स कुन कुन हो त, हो त्यसले यसले के गर्छ त वेट्सले क्याचअप गर्ने काम गर्छ हाम्रो वेट्सले चाहिँ। र यो जहिले पनि वेट्स र इनपुट कम्बाइन भइसके पछाडि चाहिँ कहाँ जाने भयो हाम्रो भन्दाखेरि अगाडि ट्रान्सफर फङ्सन भन्ने हुन्छ हाम्रो, समअप हुन्छ। त्यहाँ चाहिँ अपरेसन्सहरू पर्फर्म हुन्छ, जुन हामीले हिजो obviously y equals to x1 w1 भनेर गरेको थियौँ नि, हो त्यो अपरेसन पर्फर्म हुन्छ र वेट चाहिँ अगाडि बढ्छ। र यो एकतिर मात्र गइरहेको छ नि यार, यसलाई भनिन्छ कुन प्रोसेस भनिन्छ, यो पर्सेप्ट्रोन लर्निङको फरवर्ड प्रोपागेसन पनि भनेर भन्छौँ हामी यसलाई, फरवर्ड प्रोपागेसन भनेर भन्छौँ। फरवर्ड प्रोपागेसन चाहिँ जहिले पनि के हुन्छ त भन्दाखेरि हाम्रो फरवर्ड प्रोपागेसन चाहिँ जहिले हाम्रो के हुन्छ भन्दाखेरि जस्तै कस्तो देखियो अहिले, फरवर्ड प्रोपागेसन भनेको जस्तै यो x1 x2 छ नि हाम्रो, यो भयो x1 यहाँनिर डट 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 xn सम्म कुनै पनि इनपुट क्यारेक्टरिस्टिक्स हुन्छ। जब यो अगाडि जान्छ हाम्रो र यहाँनिर वेट 1 एप्लाई हुन्छ, वेट 2 अप्लाई हुन्छ र वेट n सम्म अप्लाई हुन्छ। यो बिचमा एउटा समेसन लेयर भन्ने हुन्छ, बी या जुनै पनि नाम दिउँ। यो सबै अगाडि गइरहेको छ नि एउटा डिरेक्सनमा मात्र र एउटा आउटपुट प्रड्युस हुन्छ हाम्रो यहाँनिर, आउटपुट भनेर भन्छौँ हामी। यो अगाडि सबै अगाडि मात्र फ्लो भएकोलाई यसलाई चाहिँ हामी फरवर्ड प्रोपागेसन भन्छौँ। It is a process where input data passes through different layer. अब यहाँ यो जुन एरो देखिएको छ यो भित्र पनि धेरै लेयर हुन्छ, जुन हिडन लेयर्स भनेर हिजो हामीले हेरेका थियौँ। सो यो हिडन लेयर्सभित्र पास भएर चाहिँ के गर्छ त एउटा आउटपुट प्रड्युस गर्छ भने एकतर्फी हो, त्यसलाई के प्रोपागेसन भनेर भन्छौँ हामी, फरवर्ड प्रोपागेसन पनि भनेर भन्छौँ। र here data flows from input layer to output layer step by step. एउटा प्रोसेस कम्प्लिट भइसकेपछि डेटा अगाडि बढेर एउटा आउटपुट रिजल्ट दिन्छ भन्ने हुन्छ हाम्रो। यो भनेको हाम्रो फरवर्ड प्रोपागेसन भइहाल्छ। र फरवर्ड प्रोपागेसनले चाहिँ के डिटरमाइन गर्छ त भन्दाखेरि मोडलले कतिको एकुरेट छ कि छैन भनेर पनि यसले डिटरमाइन गर्छ फरवर्ड प्रोपागेसनले भन्ने हुन्छ हाम्रो।
फरवर्ड प्रोपागेसनको वर्किङ चाहिँ कस्तो हुन्छ हाम्रो भन्दाखेरि पहिला अघि फिगरमा देखाए जस्तो के हुँदो रहेछ त, इनपुट लेयर भनेर हुँदो रहेछ हाम्रो। इनपुट लेयर भनेर हुन्छ। इनपुट लेयर भनेको चाहिँ के हो भन्दाखेरि र डेटा हाम्रो फिचर्सहरू भएको, जहाँनिर चाहिँ डेटा के हुन्छ हाम्रो सबै इडिए भएरदेखि लिएर स्ट्यान्डर्डाइज नर्मलाइज सबै भएर आउँछ नि, हो त्यो लेयरलाई के भन्छौँ हामी, इनपुट लेयर भनेर भन्छौँ। यो फिगरमा भयो जस्तो यो सुरुको एक्स वान एक्स टू यिनीहरू के हो त हाम्रो इनपुट लेयर भएर भयो। अब त्यो इनपुट लेयर र इनपुट लेयरमा के एप्लाई हुन्छ हाम्रो, वेट्स एप्लाई हुन्छ। यो डब्लु वान डब्लु टू यहाँनिर वेट्सहरू अप्लाई हुन्छ, फिगरमा पनि देखिएको छ, वेट्सहरू अप्लाई भएको छ सबै इनपुट डेटामा। अब त्यो वेट्स र जुन ट्रान्सफर फङ्सनको बिचमा चाहिँ के हुन्छ त हाम्रो, हिजो हामीले देखेको डिफ्रेन्ट इन्टरनल लेयर्सहरू हुन्छन्। हो त्यो लेयरलाई चाहिँ के भन्छौँ हामी, हिडन लेयर भनेर भन्छौँ हामी। हो त्यसलाई चाहिँ हामी हिडन लेयर भनेर भन्छौँ। र हिडन लेयरको जहिले पनि अब हिजो फर्मुला हेऱ्यौँ, Z equals to WX plus B, मतलब एक्स जति W of N X of N plus B भन्ने हुन्छ। हाम्रो यहाँनिर डब्लु भनेको चाहिँ के हो त, वेट्स भयो, एक्स भनेको के हो हाम्रो इनपुट डेटा भयो, र बी भनेको बायस भन्ने हुन्छ हाम्रो। वेट्स भनेको यसरी वेट्सले चाहिँ यसरी हिडन लेयर क्यालकुलेट गर्छ, वेट्स र इनपुट र बायस भएपछि। र hidden layer means input processed हुने ठाउँ एउटा लेयर्सभित्र, जस्तै अब खुट्टादेखि टाउकोसम्म एउटा नसा जोडिएको हुन्छ, तर त्यो बिचमा त धेरै अरू नसाहरू जोडिएर पनि कनेक्सन गएको हुन्छ नि ब्रेनमा हाम्रो। त्यस्तै त्यो एउटा पार्टिकुलर अपरेसन पर्फर्म हुनको लागि एउटा न्युरोन्स लेयरबाट अर्को लेयरमा जाँदाखेरि चाहिँ डिफ्रेन्ट हिडन्स लेयरहरू हुन्छ हाम्रो। र इच न्युरोनले चाहिँ के गर्छ त, यस्तै डिफ्रेन्ट अपरेसन्सहरू यही फर्मुला लाएर उसले के गर्छ त, perform a sum of weights of an input and applies an activation function. यो जब हिडन लेयरले काम गरिसक्छ तब मात्र ऊ अगाडि बढेर केमा जाने भयो त, एक्टिभेसन फङ्सनमा जान्छ यहाँनिर, अनि मात्र एउटा आउटपुट प्रेडिक्ट गर्छ भन्ने हुन्छ। र थर्डमा के हुन्छ त, आउटपुट लेयर भनेर हुन्छ हाम्रो। थर्डमा आउटपुट लेयर हुन्छ, एउटा मोडलको प्रेडिक्सन जेनेरेट हुन्छ र यसमा चाहिँ अब डिफ्रेन्ट एक्टिभेसन फङ्सन्सहरू युज हुन्छ हाम्रो, जस्तै रेलु होइन सेलु भन्ने हुन्छ हाम्रो, त्यस पछाडि सफ्टम्याक्स भन्ने हुन्छ, sigmoid, you will have linear activation function. के हो लिनियर एक्टिभेसन फङ्सन हामी आउँछौँ। र अन्तिममा चाहिँ एउटा के हुन्छ त, यसको फरवर्ड प्रोपागेसनको अन्तिममा के हुन्छ, प्रेडिक्सन भन्ने हुन्छ हाम्रो। अब प्रेडिक्सन भनेको त न्युरल नेटवर्कले जुन एउटा मोडल बनाउँछ टेन्सर प्रोदेखि लिएर कुनै फर्मेटमा, हो त्योबाट त हामीले एउटा प्रेडिक्सन आउटपुट त हेर्नुपर्छ, हो त्यही नै हो प्रेडिक्सन लेयर भनेको चाहिँ हाम्रो। र डिफ्रेन्ट लेयर्सहरू हुन्छन् क्या, सबै हिडन लेयर्सहरू हुन्छन्। त्यो हिडन लेयरलाई चाहिँ हामीले अब इम्प्लिमेन्ट गर्न सकिन्छ कि सक्दैन भन्ने हुन्छ अब फरवर्ड प्रोपागेसनमा। र यो भयो वेट्स र फरवर्ड प्रोपागेसन कसरी काम गर्छ भन्ने हुन्छ। अब अर्को छ बायस भनेको चाहिँ के होला त भन्ने हुन्छ। यो एउटा एक्स्ट्रा एडिसनल प्यारामिटर हो बायस भनेको, it is an extra additional parameters हो हाम्रो, it is an extra additional parameters जसले चाहिँ के गर्छ त, shift the output of a neuron भन्ने हुन्छ। मतलब कि बायस एड गरिने भने लिनियरिटी इन्ट्रोड्युस हुन्छ र नन बायस भयो भने जहिले पनि नन लिनियरिटी पनि इन्ट्रोड्युस हुन्छ, जसका कारणले मोडलको जहिले पनि एउटा न एउटा आउटपुट आउँछ आउँछ। इनपुट पनि जिरो, वेट्स पनि जिरो, तर बायस वान भयो भने त्यसको रिजल्ट के आउने भयो त, वान भनेर ओभियसली केही न केही प्रेडिक्सन हुने भयो नि त न्युरल नेटवर्कमा। हो त्यही कारणले चाहिँ बायस एउटा एक्स्ट्रा एडिसनल प्यारामिटरले चाहिँ एड भएको हो, अनि जसको काम भनेको सिफ्टिङको काम हो यसको। अब सिफ्टिङ the के गर्छ त यसले, shifting the output of a neuron भनेर हुन्छ। It shifts the output of a neurons, it will shift the output of a neuron भनेर भन्छौँ हामी। यसले चाहिँ आउटपुट मात्र सिफ्ट गरेर काम गर्छ भन्ने हुन्छ। हुँदै हुनुहुन्छ। यो भयो बायस भनेको चाहिँ यो रहेछ हाम्रो। अब कसरी चाहिँ आउटपुटलाई सिफ्ट गरेर एउटा केही चेन्जेस त देखाउनु पर्यो ओभियसली, हो त्यो बायस भन्ने चाहिँ त्यो बुझ्नुपर्छ। र यसले चाहिँ के गर्छ त भन्दाखेरि यो किन हालिन्छ भन्दाखेरि सिफ्टिङ सिफ्टिङ के गर्छ त यसले? सिफ्टिङ the activation functions भनेर भन्छ हाम्रो। सिफ्टिङ the activation functions भनेर हुन्छ। यसले चाहिँ के गर्छ त हाम्रो एक्टिभेसन फङ्सनले चाहिँ सिफ्ट गर्ने हुन्छ। वेट र बायस चाहिँ बुझ्नु पऱ्यो कसरी गरिन्छ भनेर। वेट र बायसको चाहिँ अब यसलाई भनिन्छ हाम्रो बायस भनेर भन्छ। अब यो एक्टिभेसन फङ्सन भनेको चाहिँ के रहेछ भनेर हेरौँ। अब आज सुरुमा चाहिँ एक्टिभेसन फङ्सन भनेर। In an artificial neural network, each neurons form a weighted sum of its input and passes the resulting scalar value through a function referred to as activation function भनेर भन्छ। सो अब एक्टिभेसन फङ्सन भनेको दायाँ बायाँ अरू के होइन, it is a mathematical function जुन चाहिँ न्युरोन्सको न्युरल डिप के भन्छ हिडन लेयर्समा, हिडन लेयर्स पछाडि जुन एउटा अपडेटेड भ्याल्यु आउँछ हो त्यो चाहिँ कहाँ पास हुन्छ त हाम्रो एक्टिभेसन फङ्सन्समा हाम्रो पास हुन्छ भनेर भन्छौँ हामी। हो, यसलाई के भनिन्छ त एउटा म्याथमेटिकल फङ्सन्स हो। It is all about the mathematics भनेर भन्छौँ हामी एक्टिभेसन फङ्सन्स भनेको चाहिँ। एक्टिभेसन फङ्सन भनेको के हो भनेर याद राख्नु पर्यो भन्दाखेरि एउटा एक्टिभेसन फङ्सन्स भनेको म्याथमेटिकल फङ्सन्स हो जुन चाहिँ हामी मोडलमा युज गर्छौँ, त्यसलाई एप्लाई गर्छौँ। अनि त्यो एप्लाई गरिसके पछाडि के हुन्छ त भन्दाखेरि हाम्रो नन लिनियरिटी इन्ट्रोड्युस हुन्छ भन्ने हुन्छ। अब नन लिनियरिटी किन इन्ट्रोड्युस हुन्छ आउँछ पहिला, त्यसले चाहिँ के गर्छ त जहिले पनि इन्टरभ्यूतिर सोधिराख्ने why the activation function is use भनेर हुन्छ। त्यसको एन्सर भनेको चाहिँ हाम्रो त्यसले चाहिँ नन लिनियरिटी इन्ट्रोड्युस गर्छ, allowing the network. Non linearity job introduce हुन्छ नि हो त्यो बेला चाहिँ उसले डाटाको प्याटर्नलाई मजाले बुझ्छ क्या। यदि नन लिनियरिटी भएन भने चाहिँ रिग्रेसन मोडल जस्तै क्या, एउटा स्ट्रेट लाइन भएर फिट भएर जाने भयो क्या। कुनै पनि इभन इभन आइदियो भने त स्ट्रेट लाइन हुँदै यसरी स्ट्रेट लाइन हुँदै जाने भयो र योबाट त प्याटर्न बुझ्न गाह्रो भयो नि त। डेटाको त सबै एउटै अगाडि नै गइरहेको छ, एउटा बढ्दा अर्को घट्ने, अर्को बढ्दा अर्को घट्ने, एउटा linear regression model type of फर्मेटमा गइदियो भने त त्यसले त प्याटर्न बुझ्दैन। सो त्यो कन्डिसनलाई हटाउनुको लागि, इलिमिनेट गर्नको लागि चाहिँ एक्टिभेसन फङ्सनको कन्सेप्ट अप्लाई हुन्छ हाम्रो डिप लर्निङमा, जसले चाहिँ के गराउँछ त it will allow the non linearity in model, जसको कारणले चाहिँ अब कोही कोही बेला यहाँ पोइन्ट छ भने अर्को पोइन्ट यता पनि हुनसक्छ नि त, जस्तो पनि एउटा कर्भ बनिने भयो नि त त्यो डेटा पोइन्ट्सको त हो। त्यो भएपछि चाहिँ एउटा डेटाको कसरी बगिरहेको छ, फ्लो कसरी भइरहेको छ त बुझ्ने भयो नि त हो। त्यो कारणले नि के हुन्छ त हाम्रो एक्टिभेसन फङ्सन चाहिँ न्युरल नेटवर्कमा युज हुन्छ भनेर हुन्छ, जसलाई चाहिँ हामी नन लिनियरिटी इन्ट्रोड्युस पनि भनेर भन्छौँ। र यो अब एक्टिभेसन फङ्सनले चाहिँ के डिटरमाइन गर्छ त भन्दाखेरि न्युरोनले कुन बेला डेटा फायर गर्छ र इन्फर्मेसनलाई पास गर्छ अर्को लेयरमा। पहिला जब यहाँनिर x1 र x2 data जब हामी बनाउँछौँ, पहिलो स्टेपमा वेट 1 र x1, weight 2 र x2 sum up हुन्छ र जब त्यो न्युरोनले फायर गर्छ नि डेटालाई, र त्यो बेला पछि र जब अर्को लेयरमा डेटा पास हुन्छ हाम्रो हो त्यो बेला चाहिँ एक्टिभेसन फङ्सन्सले डिटरमाइन गर्छ, त्यो नन लिनियरिटी बनाइदिन्छ उसले, लिनियर बनाउँदैन हो। त्यो बेला चाहिँ काम गर्ने हो हाम्रो एक्टिभेसन फङ्सनले भन्ने हुन्छ। र अनि अघि मैले भने इन हाम्रो technical terms we say that it introduce the non linearity in the model to learn and represents the complex patterns in the data भन्ने हुन्छ हाम्रो। हो, यसलाई भन्छौँ हामी एक्टिभेसन फङ्सन्स भनेर। The activation functions determine whether it determines के भनिन्छ त भन्दाखेरि एक्टिभेसन फङ्सन्सले it decides where a neuron should be activated by calculating the weight sum of input and adding a bias term भन्ने हुन्छ हाम्रो। बायस टर्म चाहिँ कसरी एड गर्नेदेखि लिएर सबै उसले चाहिँ के गर्ने भयो त अब मिलाउने भयो। ओभरअल एक्युरेसीलाई चाहिँ कसरी एक्युरेट बनाउन सकिन्छ त मोडललाई, उसलाई अब कम्प्लेक्स प्याटर्न चिन्नको लागि हेल्प गर्नदेखि लिएर कसरी क्यालकुलेट गर्ने सबै यसले चाहिँ के गर्छ त वेट्सलाई समअप गर्ने हुन्छ। र this helps the model to make the complex decision and prediction by introducing the non linearities to output of each neuron भन्ने हुन्छ हाम्रो। सो यसलाई भन्छौँ हामी एक्टिभेसन फङ्सन्स भनेर भन्छौँ। सो एक्टिभेसन फङ्सनको काम चाहिँ यो रहेछ भन्ने हुन्छ। र यहाँ एकपल्ट पढ्नु त ल, मैले यी जे जे भने नि, neural network consist of neuron that operates using weight र बायस चाहिन्छ, एक्टिभेसन फङ्सन चाहिन्छ। यी तिन थोक छैन भने काम गर्दैन हाम्रो। Without the need of this three things होइन, न्युरल नेटवर्कको नेटवर्कै बनिँदैन पहिलो कुरो त। यसलाई भनिन्छ हाम्रो न्युरल नेटवर्कको कन्सेप्ट। र in the learning process the weights and bias जुन हुन्छ नि यहाँ updated based on the error produced at the output, a process known as the back propagation भनेर भन्छौँ हामी। हो, यसलाई नै के भन्छौँ हामी नन लिनियरिटी ब्याक प्रोपागेसन। अब ब्याक प्रोपागेसन नन लिनियरिटी किन चाहियो भन्दाखेरि यदि डेटा लिनियर भयो भने त ब्याक प्रोपागेट हुँदाखेरि त केही चेन्जेसै भेट्दैन नि त। प्याटर्नै नबुझेपछि त किन चाहिँ हामीले होइन त त्यत्रो दुनियाँ त गर्नु त हो। त्यही कारणले चाहिँ बायस एड हुन्छ र एक्टिभेसन फङ्सनले चाहिँ अझै के गराइन्छ त त्यसलाई भन्दाखेरि अझै त्यसलाई चाहिँ स्ट्यान्डर्डाइज एक्युरेसीको लागि अझै त्यो किन चाहिँ एमएल मोडलभन्दा डिप लर्निङ किन इन्ट्रोड्युस आयो भन्दा एउटा वेटको कन्सेप्ट, बायसको कन्सेप्ट, न्युरलको कन्सेप्ट, एक्टिभेसन फङ्सनको कन्सेप्ट, जसले चाहिँ जब ब्याक प्रोपागेसन हुन्छ डेटा वेट र बायस अपडेट त हुनु पऱ्यो नि त। अब लिनियर हुँदैछ भने वेट र बायस त अपडेट हुँदैन पछाडि आउँदाखेरि। एकपल्ट एक्युरेसी अब एउटा इरोर भेट्टायो भने इरोरबाट लर्न त गर्ने न्युरल नेटवर्क्स भनेको। यसलाई भनिन्छ हाम्रो न्युरल नेटवर्क भनेर। यसलाई भनिन्छ ब्याक अब ब्याक प्रोपागेसन भन्नाले के त हामी हेर्छौँ। अहिले फरवर्ड प्रोपागेसन थियो नि, एकतर्फी गइरहेको थियो। अब ब्याक प्रोपागेसन भनेको त्यहीँ चेन्ज आउँछ हाम्रो। अब कहाँनिर थियो भन्दाखेरि अब जस्तै यही फिगरमाबाट यो एउटा x1 र x2 जब डेटा पास हुन्छ हाम्रो, अब एकपल्ट जान्छ एउटा लुपमा जान्छ, अर्को लुपमा जान्छ, डेटा सबै एउटा न्युरोन हाम्रो हिडन लेयर्सबाट पास हुँदै एउटा आउटपुटसम्म पुग्छ। यो आउटपुट हेर्छ पहिला एकपल्ट एउटा इपोजमा, यदि आउटपुटको एक्युरेसी कम छ भने फेरि के हुन्छ त ब्याक हुँदै जान्छ सबै डेटाहरू। फेरि एकपल्ट नयाँ नयाँ भ्याल्युज, अब जस्तै यहाँनिर जुन बायस थियो बायस पनि अपडेट हुन्छ, यहाँको W1 W2हरू अपडेट हुन्छ र फेरि अपडेट भएको W1 र W2 फेरि x1 र x2सँग समअप भएर फेरि नयाँ बायस अपडेट भएर समअप भएर फेरि अगाडि बढ्छ अनि एक्युरेसी चेक गर्छ।
एक्युरेसी जबसम्म इम्पोर्टेन्स आउँदैन नि तबसम्म त्यो प्रोसेस कन्टिन्यू हुन्छ हाम्रो। हो, त्यो केसलाई चाहिँ हामी के भन्छौँ त ब्याक प्रोपागेसन भनेर भन्छौँ। र without the non linearity even deep networks will be limited to solving only simple linearly separable problem. हो, त्यही हो नि त, नन लिनियर भएपछि त डेटा जब एउटै मात्र लाइनमा पास स्ट्रेट लाइन मात्र फिड हुने भयो त त्यो केसमा त अब प्याटर्न बुझ्ने त भएन डेटाले। हो, त्यो केसमा चाहिँ एक्टिभेसन फङ्सनले चाहिँ के गर्छ त, it empowers the neural networks to model highly complex data distribution and solves the advance deep learning task भनेर भन्ने हुन्छ हाम्रो भन्ने हुन्छ। अब mathematical proofs of need of non linearity, किन चाहिँ म्याथमेटिकल प्रुफ्स, अब म्याथमेटिकल तरिकाले जाने हो भने हाम्रो लेजर लिएको थियो त। To illustrate the need for the non-linearity in neural network with a specific example, let us consider a दुईटा नोड्स कन्सिडर छ अरे हाम्रो। अब म्याथमेटिकल इन्ट्युसनमा जाउँ, किन चाहिँ हामीलाई चाहिँ mathematically why do we require the neural networks? Let us consider we have a two nodes I1 र I2 भन्ने छ र एउटा हिडन लेयर भनेको चाहिँ यहाँनिर यो हिडन लेयर्सलाई H1 र H2 भनेर यसले देखाएको छ यहाँनिर, एन्ड आउटपुट एउटा देखिरहेको छ र we will have weight W1 र W2 छ। अनि त्यहाँबाट we also include the bias for the hidden neural नेटवर्कको लागि, हिडन लेयरको लागि चाहिँ हामीले के गर्यौँ त बायस राख्यौँ र त्यो गऱ्यौँ र नेटवर्कको स्ट्रक्चर हाम्रो इनपुट लेयरदेखि आउटपुट लेयर र हिडन लेयर H1 र H2 छ भन्ने हुन्छ। अब म्याथमेटिकल्ली हिडन लेयर क्यालकुलेसनको पहिला जेड क्यालकुलेट हुन्छ, सिमिलरली जेड H2 calculate हुन्छ। र अब यदि if no activation function is applied, हाम्रो म्याथमेटिकल इन्ट्युसन त लिनियर एक्टिभेसन यस्तो हुने भयो हाम्रो H1 equals to Z of H1 and यो भयो ओभरअल क्यालकुलेसन। र फेरि अब ब्याक प्रोपागेसन हुन्छ हाम्रो, फरवर्ड प्रोपागेसन हुन्छ, सबै प्रोपागेट भइसके पछाडि अन्तिममा ग्रुपिङ गरेर कन्क्लुजन के आउँछ त भन्दाखेरि the above equation shows that the input is a linear combination of input I1 and I2. Therefore, the network, despite having the multiple layer, effectively performing a linear transformation. र यो हिजो फिगरलाई मैले भनेको थिएँ यस्तो एउटातर्फी मात्र गइरहेको छ र पछाडि पनि आएको छ, यस्तो खालको फिगरलाई चाहिँ हामी पर्सेप्ट्रोन मोडल पनि भनेर भन्छौँ। It is equivalent to a single layer perceptron भनेर भन्छौँ हामी। यो चाहिँ के हो त एउटा सिङ्गल लेयर पर्सेप्ट्रोन पनि भनेर भनिन्छ हामीले। पर्सेप्ट्रोन लेयर भनेर भनिन्छ। पर्सेप्ट्रोन लेयरहरू खोल्नु हिजो हामीले हेरेका थियौँ नि, हो त्यसलाई पर्सेप्ट्रोन लेयर भनेर भन्छौँ हामी। After that introducing the non linearity चाहिँ अब कसरी इन्ट्रोड्युस हुन्छ भन्दाखेरि अब यसरी हिडन लेयरलाई अपडेट गराइन्छ। एउटा कमन यहाँनिर रेलु फङ्सन राखिएको छ, यहाँनिर कता रेलु फङ्सन, यो अब यसरी फङ्सन्सहरू मर्ज भएको छ र यसरी चाहिँ के गरिन्छ त एउटा नन लिनियरिटी इन्ट्रोड्युस गरिन्छ। म्याथमेटिकल फङ्सन्स इम्पोर्ट गरिसके पछाडि चाहिँ के हुने भयो त हाम्रो त्यो लेयरमा भ्याल्युजहरू इम्पोर्ट हुने भयो, हाल्ने भयो भन्ने हुन्छ हाम्रो। एउटा नन लिनियरिटी जब इन्ट्रोड्युस हुन्छ नि तब मात्र हामीले चाहिँ आउटपुटको एक्युरेसी चाहिँ मजाले प्रेडिक्ट गर्न सकिन्छ भन्ने हुन्छ। हो त्यसलाई नै भनिन्छ एक्टिभेसन फङ्सन्स भनेर भन्छौँ हामी। र effect of non linearity, the inclusion of ReLU activation sigma allows the H1 to introduce a non linear decision boundary in the output space. The non-linearity enables the network to learn more complex patterns that are not possible with the pure linear models भन्ने हुन्छ। जुन त्यो न्युरल लेयर मोडल्सबाट पोसिबल छैन त्यो चाहिँ के गर्छ त उसबाट पोसिबल छ भन्ने हुन्छ। र पहिलो एक्टिभेसन फङ्सन्स भनेको चाहिँ एउटा लिनियर एक्टिभेसन फङ्सन्स भन्ने हुँदो रहेछ, जसको आउटपुटको भ्याल्युको रेन्ज माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म हुन्छ, जुन हाम्रो y equals to mx y equals to x भन्ने हुन्छ नि, हो त्यही फङ्सनको आधारितमै लिनियर एक्टिभेसन फङ्सन्स बनिएको छ हाम्रो। एउटा स्ट्रेट लाइन डिफाइन गर्छ भने त्यसलाई भनेर हामी के भन्छौँ, त्यसलाई लिनियर एक्टिभेसन फङ्सन भनेर भन्छौँ हामी। No matter how many layers the neural network, if we use the linear the output is a, त्यही त जे हालिन्छ यसरी स्ट्रेट लाइन भएर मात्र जाने भयो नि त, दायाँ बायाँ हुने भएन लिनियर एक्टिभेसन फङ्सनमा। र यसको रेन्ज भनेको हाम्रो कहाँदेखि कहाँसम्म हुन्छ अरे, माइनस इन्फिनिटी टु प्लस इन्फिनिटीसम्म जाँदो रहेछ हाम्रो। यसरी फिगर पनि रहेछ हाम्रो। यो लिनियर एक्टिभेसन फङ्सनको काम चाहिँ हो। जस्तै y equals to FX भनेर हाल्नुहुन्छ नि जुन लिमिट र कन्टिन्युटीमा हो, त्यसकै आधारमा जान्छ कि linear function. Linear activation functions are useful for specific tasks but must be combined with nonlinear functions to enhance the neural network learning and predictive capabilities भनेर भन्छौँ हामी। र हामीले पढ्ने, हामीले अब न्युरल नेटवर्कमा if we need to introduce the non-linearity, केही सडन चेन्ज त्यो मोडलको डाटाको प्याटर्न्स के हो त चिनाउनु छ भने we will be need a sigmoid function भनेर भनिन्छ। सिग्मोइड एक्टिभेसन फङ्सन यो याद राख्नुपर्छ। सिग्मोइड एक्टिभेसन फङ्सन जुन चाहिँ एसले क्याटेगोराइज हुन्छ, मतलब त्यसको जुन कर्भ जान्छ एस सेपको हुन्छ, यस्तो यो जुन फिगरमा देखिरहेको छ यो सेपको कर्भलाई चाहिँ हामी सिग्मोइड एक्टिभेसन फङ्सन्स भनेर भन्छौँ। र यसको भ्याल्यु याद राख्नुपर्ने कुरो it always range between 0 and 1 भन्ने हुन्छ र hence they are useful for binary classification, 1 yes कि नो, 1 अर 0 हो कि होइन, क्याट कि डग, दुईटा मात्र कुनै फिचर्स प्रेडिक्ट गर्नु छ भने अब त्यस्तो क्लासिफिकेसनमा बाइनरी क्लासिफिकेसन पनि भनेर भन्छौँ। र at that time we will be using a sigmoid activation function which is characterized by an S shape, अघि एस कर्भ देखियो। र अब यो सिग्मोइड एक्टिभेसन फङ्सन कुन फङ्सन युज गर्छ त भन्दाखेरि यो फङ्सन युज गर्छ, a equals to 1 by 1 plus exponential of power minus x भनेर भन्छ, where x is the data points. यसले यो म्याथमेटिकल फङ्सन, यो फङ्सन चाहिँ युज गर्दो रहेछ सिग्मोइड एक्टिभेसन फङ्सनले। हाम्रो सिग्मोइड एक्टिभेसन फङ्सनले चाहिँ के काम गर्दो रहेछ त, के खोल्दो रहेछ यसो सिग्मोइड एक्टिभेसन फङ्सन्स, यो यता खोल्दो रहेछ हाम्रो, भन्न पाएन, गयो कता गयो थिचेँ मैले। हो, त्यसलाई हामी सिग्मोइड एक्टिभेसन फङ्सन्स भनेर भन्छौँ। सिग्मोइड एक्टिभेसन फङ्सन भनेर भयो। अब नन लिनियर फङ्सनको सिग्मोइडको भयो हाम्रो। र अब यसको भ्याल्युको रेन्ज चाहिँ हाम्रो 0 र 1 बिचको हुन्छ र यो कुन बेला युज हुन्छ याद राख्नुपर्ने, it is useful for a binary classification भनेर हुन्छ। यसको फिगर यसरी जाँदो रहेछ। अर्को छ हाम्रो टेन्जेन्ट फङ्सन, जसलाई हामी हाइपरबोलिक कर्भ बनाउँछौँ नि हाम्रो, हो त्यो बुझ्दा भयो कि हाइपरबोलिक कर्भ अब एस सेप जस्तै छ, तर यसमा चाहिँ अब टेन्जेन्ट युज हुन्छ हाम्रो। सिग्मोइड फङ्सनको अलिकति एक्सटेन्डेड भर्जन हो, अलिकति सिफ्टेड भर्जन, त्यही फर्मुला त्यस्तै त्यस्तै छ। यसमा चाहिँ अब एउटा टेन अफ एक्स भनेर एड भएको छ हाम्रो, मतलब कि टेन्जेन्ट, एउटा हाइपरबोलिक टेन्जेन्ट फङ्सन युज भएको छ। र टेन एच भनेर भन्छौँ, tan h function or hyperbolic tangent function, it is a shifted version of the sigmoid allowing it to straight across the y-axis. It is defined as यो फर्मुला युज हुन्छ अब mathematical, fx equals to tan h of x equals to 2 by 2 1 plus e को power of minus 2x minus 1। यसको फर्मुला चाहिँ यो हाम्रो tan h activation function यो पनि युज हुन्छ र यो चाहिँ एउटा extended version, shifted version of sigmoid activation function पनि हो हाम्रो। र यसको भ्याल्यु हाम्रो ranges from -1 to +1 भनेर हुन्छ हाम्रो एक्टिभेसन फङ्सन। र यसले चाहिँ के हुन्छ त भन्दाखेरि कम्प्लेक्स डेटा प्याटर्न, त्यही अघिको मैले भनेको कुरो जस्तो it learns the complex data patterns पनि हुन्छ। र हिडन लेयरमा युज हुन्छ, commonly use in hidden layer due to its zero centered output facilitating easier learning from zero centered output भनेको चाहिँ अब एउटा पोइन्टबाट सुरु भएर फेरि अब लगभग उस्तै उस्तै पोइन्टमा हुन्छ। र यसको भ्याल्यु याद राख्नुपर्छ, -1 देखि +1 सम्म हुन्छ हाम्रो। It value starts from -1 देखि +1, त्योदेखि उता दायाँ दायाँ बायाँ जान दिँदैन, टेन एच फङ्सन भन्ने हुन्छ हाम्रो। अर्को सबैतिर युज हुने हाम्रो रेलु भनेर भनिन्छ हामी, रेक्टिफाइड लिनियर युनिट फङ्सन भन्ने हुन्छ। रेक्टिफाइड लिनियर फङ्सन भनेको चाहिँ कस्तो खालको हो भन्दाखेरि हाम्रो इनपुट एक्स पोजिटिभ छ भने रेलुले पनि रिटर्न एक्स भन्ने हुन्छ। जुन अब एएक्स इक्वल्स टु यसको फर्मुला हाम्रो म्याथमेटिकल फर्मुला चाहिँ यो हो, एएक्स इक्वल्स टु हाम्रो AX equals to max of 0 comma x भन्ने मतलब म्याक्सिमम भ्याल्यु कुन छ त एउटा लिनियर फङ्सनको दिन्छ। र इनपुट यदि पोजिटिभ छ भने आउटपुट पनि पोजिटिभ आउने भयो उदाहरणले, अनि आउटपुट नेगेटिभ पनि आउन सक्ला भन्ने हुन्छ, तर यसको भ्याल्यु आउटपुट कहिले पनि नेगेटिभ आउँदैन। किन भन्दाखेरि यसको जुन एउटा रेन्ज जिरोले गर्दाखेरि चाहिँ जिरोदेखि इन्फिनिटीसम्म भ्याल्यु जान्छ यसको भन्ने हुन्छ। यदि अब एक्सको भ्याल्यु नै जिरो छ भने त ओभियसली यसको फङ्सन्सको भ्याल्यु पनि जिरो नै हुने भयो होला म्याक्स। अनि त्यही भएर यसको आउटपुट चाहिँ कहाँसम्म जाने भयो त हाम्रो जिरोदेखि इन्फिनिटीसम्म, यो चाहिँ याद राख्नुपर्छ। Meaning the function only outputs the non negative value यहाँ लेखिरहेछ, यसले चाहिँ नेगेटिभ भ्याल्यु कहिले दिँदैन यो म्याक्सको कारणले। र रेलु चाहिँ इमेजको प्रोसेसिङमादेखि लिएर धेरै युज हुन्छ यो चाहिँ। अब किन भन्दाखेरि यसले चाहिँ एउटा नन लिनियरिटी इन्ट्रोड्युस गर्छ that allows the networks to learn more complex pattern due to its value ranges from 0 to इन्फिनिटीसम्म value ranges गर्छ यसले। रेक्टिफाइड लिनियर युनिट पनि भनेर भन्छौँ हामी। र टेक्निकल भाषामा भन्दाखेरि चाहिँ यसको advantage it mitigates the vanishing gradient problem भन्ने हुन्छ। ब्याक प्रोपागेसन गर्दाखेरि जुन एउटा इरोर आउँछ हो त्यो सल्भ गर्नको लागि चाहिँ रेलुले चाहिँ हेल्प गर्छ। It helps to mitigate the vanishing gradient problem भनेर भन्छौँ त्यसलाई। It helps to mitigate the vanishing gradient problem भनेर भन्छौँ। It helps to mitigate the vanishing gradient problem भनेर याद राख्नु पर्यो। अब यो एक्टिभेसन फङ्सन युज गरेपछि आउटपुट त ओभियसली जिरोदेखि इन्फिनिटीसम्म आउने भयो नि त। त्यो के मैले भर्खर भन्दैछु नि, मिटिगेट्स the भ्यानिसिङ ग्रेडियन्ट भनेको चाहिँ अब आउटपुट वान भइसके पछाडि जिरोदेखि इन्फिनिटी चाहिँ नेगेटिभ त आउनु भएन। सो जब ब्याक प्रोपागेट हुन्छ तब त्यो बेला वेट र बायस त नेगेटिभ हुने चान्स भएन नि त। पहिल्यै नेगेटिभ थियो भने अर्कै कुरो भयो, त्यो पनि अपडेट हुँदैछ। अब यदि ह्याप्पी नेगेटिभ थियो भने पनि उताको पोजिटिभ भ्याल्यु ठुलो हुँदै आयो भने त जिरोदेखि त इन्फिनिटी छ त वेटहरू पनि प्लस हुँदै जाने भयो। मतलब कि यसको काम के हुने भयो त भन्दाखेरि वेट्सहरूलाई चाहिँ वेट्सको भ्याल्यु पनि बढ्ने भयो र वेट्सको भ्याल्यु बढ्ने बित्तिकै त्यसको इम्पोर्टको फिचर्सको इम्पोर्टेन्स पनि अभियसली हाई हुँदै जाने भयो नि त। हो, यसले चाहिँ त्यसरी सबै फिचर्सलाई चाहिँ एक्टिभेट्स गराउँदै काम गर्ने भयो क्या। लिनियरिटीबाट नन लिनियरिटी इन्ट्रोड्युस गरेर एउटा भ्याल्युलाई चाहिँ कम्प्लेक्स प्याटर्न लर्न गर्नलाई हुने भएर लेखिएकै छ makes the back propagation easier. किन back propagation easier? It mitigates the vanishing gradient भनेर भन्छ। र अर्को स्पार्सिटी पनि एप्लाई गर्छ, मतलब सबै भ्याल्युलाई चाहिँ डिएक्टिभेट गराउनलाई जिरोबाट अगाडि अगाडि बढाउँदै जान्छ। र रेलुले चाहिँ it plays a main role in the likelihoods of overfitting भन्ने हुन्छ। ओभरफिटिङको लाइकलीहुडलाई पनि यसले मिटिगेट गर्नमा हेल्प गर्छ हाम्रो रेलुले। रेलु एक्टिभेसन फङ्सन्स भनेको चाहिँ यो हाम्रो यसरी जान्छ। अनि त्यहाँबाट किन चाहिँ अब रेलु आयो भन्दाखेरि अब म्याक्स, यसमा म्याक्स अफ आयो, यसमा के भन्न खोजेको मैले भन्दाखेरि जुन माथि अघि अरू अरूमा चाहिँ के युज भएको छ त टेनेजमा एफएक्स अफ युज भएको छ, मतलब फङ्सन्स युज भइरहेको छ एउटा डेरिभेटिभतिरको भनौँ न। अब यहाँनिर चाहिँ म्याक्स भन्ने फङ्सन युज भएको छ, जसको कारणले चाहिँ अब सोच्नु न आफै, यदि इनपुटै नेगेटिभ कन्सटेन्टली कुनै न्युरोनले कन्सिस्टेन्टली उस if it receives the negative inputs होइन ड्युरिङ the training, output त अभियसली जिरो हुँदै जाने भयो नि त। र डेरिभेटिभ अफ जिरो के होला त? डेरिभेटिभ त हाम्रो जिरो होला, डेरिभेटिभ अफ जिरो त न्युरोन वेट will, अनि ब्याक प्रोपागेसन गर्दाखेरि त वेट त इम्प्रुभ हुँदै जाने भएन नि त हाम्रो। त्यो केसको लागि चाहिँ, त्यो केसलाई चाहिँ रेन्डर गर्नको बेला चाहिँ अब के हुने भयो त, रेलुलाई चाहिँ नेगेटिभ हटाएर उसले चाहिँ जिरोदेखि इन्फिनिटीसम्म लगिदिने भयो क्या। त्यो कारणले चाहिँ रेलु फङ्सन अलिक अभियसली माथिको भन्दा हेभी पनि हुने भयो भन्ने हुन्छ। र अर्को अब एक्सपोनेन्सियल लिनियर युनिट्स हाम्रो सफ्टम्याक्स एक्टिभेसन फङ्सन्स भन्ने हुन्छ। अब सफ्टम्याक्स एक्टिभेसन फङ्सन्स भनेको चाहिँ कस्तो खालको हो भन्दाखेरि अब एक्सपोनेन्सियल लिनियर मतलब ओभियसली यसले एक्सपोनेन्सियल कर्भ त बनाउने नै भयो।
So it is design to handle the multi class classifications problem. एउटा मात्र क्लास नभएर, बाइनेरी क्लासेस नभएर डिफ्रेन्ट तिन चारवटा भ्याल्युलाई प्रेडिक्ट गर्नु छ, तिन चारवटा क्याटेगोरिजहरूलाई। If it need to predict, then it transform the raw output score from a neural network into probability value. So यो सफ्टम्याक्स भनेको चाहिँ प्रोबेबिलिटी फङ्सनमा बेस्ड हुन्छ हाम्रो। 0 र 1, अब अभियसली प्रोबेबिलिटी त 0 र 1को बिचमा आउँछ जहिले पनि हो, त्यही नै हुन्छ हाम्रो सफ्टम्याक्स फङ्सन पनि। It is designed to handle the multi-class classification problems. It transforms the raw output score from a neural network into probabilities. It works by squashing the output value of each classes into the range of 0 and 1 while ensuring that the sum of all probabilities equals to 1 भन्ने हुन्छ हाम्रो सफ्टम्याक्सको काम हुन्छ। र यसको फङ्सन्सको कता यसलाई सफ्टम्याक्स एक्सपोनेन्सियलमा हाम्रो सफ्टम्याक्स एक्टिभेसन फङ्सन भनेर भन्छ हाम्रो। र प्राय युज हुने एक्टिभेसन फङ्सन्सहरू यिनीहरू नै हुन्। सफ्टम्याक्सको फिगर चाहिँ यसरी जान्छ हाम्रो, सफ्टम्याक्स कर्भ भनेर जान्छ। र अर्को हाम्रो सेलु पनि भन्ने हुन्छ, रेलु सेलु भन्ने एक्टिभेसन फङ्सन पनि हुन्छ हाम्रो, SELU भनेर भन्छौँ। यसको फुल फर्म भनेको चाहिँ स्केल एक्सपोनेन्सियल लिनियर युनिट हुन्छ हाम्रो। यसको फुल फर्म चाहिँ स्केल लिनियर एक्टिभेसन युनिट भनेर भन्छौँ हामी। यसलाई चाहिँ स्केल एक्टिभेसन लिनियर युनिट भनेर भन्छौँ हामी। स्केल एक्टिभेसन लिनियर युनिट पनि भनेर भन्छौँ, जसको आउटपुटको रेन्ज चाहिँ minus lambda of alpha comma इन्फिनिटीसम्म जान्छ। हो, त्यो अलि एग्रेसिभ स्केल भर्जन हो हाम्रो एक्टिभेसन फङ्सनमा चाहिँ, जसको फङ्सन चाहिँ अलि लामो छ, ल्याम्डा अफ जुन हामी डेरिभेटिभ र एन्टी डेरिभेटिभ्समा गर्छौँ नि कन्टिन्युटीहरूमा, जस्तै यस्तो ल्याम्डा एफएक्स इक्वल्स टु ल्याम्डाभित्र एक्स अनि अल्फा इको पावर एक्स माइनस 1 भनेर गर्छौँ र एक्सको भ्याल्यु ग्रेटर देन अफ 0, यस्तो खालको फङ्सन हुन्छ हाम्रो। सेलु भनेको स्केल्ड एक्सपोनेन्सियल लिनियर युनिट भनेर भन्छौँ। त्यसको फर्मुला त्यो हुन्छ। र अब यसको म्याथमेटिकल रिप्रेजेन्टेसन यो अब यसरी गइरहेको छ होइन, यो हाम्रो सफ्टम्याक्स कर्भ जुन हाम्रो सफ्टम्याक्स यसरी गइरहेको छ, हो त्यो अब यसरी नै आइरहेको हुन्छ, यसरी आउँछ र यस्तो गरेर अलिकति ट्विस्ट गरेर यसरी गइदिन्छ हाम्रो सेलु चाहिँ। त्यसलाई भनिन्छ scaled activation linear unit, scale exponential activation linear unit भनेर भन्छौँ। सिग्मोइड सफ्टम्याक्स भयो, यही नै हो हाम्रो different types of activation functions used in neural networks भनेर भन्छौँ हामी। र अब लेयर्स भन्ने यहाँ लेखिएको छैन तर म एड गर्छु। अब यो लेयर्स भन्नाले चाहिँ के होला त, जुन त्यो हिडन लेयर्सभित्र के के लेयर्सहरू हुन्छन् भन्दाखेरि जहिले पनि data always flow from the input layer to the output layer through one or more hidden layers भन्ने हुन्छ। र यो जुन हिडन लेयर्स हुन्छ they consist of the neuron that process the information र त्यो पास त गर्नु पर्यो अगाडि डेटाहरूलाई to make the model understand and make a new prediction on the applied data भन्ने हुन्छ। हो त्यो केसमा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो त्यो बिचमा चाहिँ डिफ्रेन्ट लेयर्स हुन्छन् हाम्रो त आर्टिफिसियल लेयर्सहरू। एउटा लेयर भनेको हाम्रो डेन्स लेयर भनेर भन्छौँ। पहिलो लेयर भनेको हाम्रो डेन्स लेयर भनेर भन्छौँ, जसलाई चाहिँ फुल्ली कनेक्टेड लेयर भनेर भन्छौँ हामी। Fully connected layer dense layer भनेर भन्छौँ। एउटा सबभन्दा के हो त यो कमन हिडन लेयर हो हाम्रो। It is one of the most common hidden layer, जहाँनिर चाहिँ each neuron is connected to each other. एउटा पनि न्युरोन एक अर्कामा नछोइकन बस्न सक्दैन भन्ने हुन्छ नेपाली हाम्रो सिम्पल अन्डरस्ट्यान्डिङमा। So it is a type of a hidden layer with each neuron is connected to every neuron in the previous layer. जुनसुकै लेयर भए पनि पहिलाको लेयरसँग अर्को लेयरमा जाँदाखेरि कनेक्टेड भएरै जान्छ भन्ने हुन्छ। हो त्यसलाई चाहिँ हामी डेन्स फुल्ली कनेक्टेड लेयर भनेर भन्छौँ।
यसले गर्ने पनि के हो, त्यो अघि भ्याल्यु निकालेको थियो नि, Z equals to W1 X1 plus W2 bias add गर्ने फर्मुला पनि यसको काम चाहिँ त्यही हो। तर नाम थाहा हुनु पऱ्यो, त्यो लेयरलाई चाहिँ के भनिँदो रहेछ हाम्रो डेन्स एक्टिभेसन लेयर भनेर भन्दो रहेछौँ हामी। We say it as a dense activation layer भनेर भन्छौँ। जस्तै अब यो एउटा लेयर भयो, यहाँनिर जब वेट्सहरू पास हुन्छ, इनपुटहरू पास हुन्छ र वेट्सहरू पास भइसके पछाडि जब एउटा हिडन लेयरमा जान्छ, यो लेयर पनि यहाँसम्म कनेक्ट हुन्छ, यो लेयर पनि यता कनेक्ट हुन्छ, यसको लेयर पनि यता कनेक्ट हुन्छ, एक आपसमा सबै के भएका हुन्छन् त यो जुन हिडन लेयर छ कनेक्ट भएका हुन्छन्। हो, त्यसलाई भन्छौँ हामी डेन्स एक्टिभेसन लेयर पनि भनेर भन्छौँ, जसलाई हामी sorry dense fully connected layer भनेर भन्छौँ। We call it as dense layer भनेर भन्छौँ। र यहाँनिर चाहिँ each neuron is connected to all the neurons in the previous layer हुन्छ र यसको फर्मुला चाहिँ जेड इक्वल्स टु या the weighted sum of input and apply चाहिँ एक्टिभेसन फङ्सनसम्म पुगिन्जेलसम्म चाहिँ यो लेयर हुन्छ। यसलाई हामी डेन्स फुल्ली कनेक्टेड लेयर भनेर भन्छौँ। र अर्को कन्भोल्युसनल लेयर भनेर भनिन्छ। यो चाहिँ अब सिएनएनको लेयर हो हाम्रो, स्पेसल्ली इमेजलाई चाहिँ प्रोसेस गर्नलाई युज हुने लेयर भनेर भन्छौँ। कन्भोल्युसनल लेयर न्युरल नेटवर्क भनेपछि कन्भोल्युसनल लेयर भनेर भन्छ। स्पेसल्ली कहाँनिर युज हुन्छ यो न्युरल नेटवर्कमा युज हुन्छ बेसिकली इन सिएनएन मोडल्समा। सिएनएनको आर्किटेक्चरै कन्भोल्युसनल लेयरमा छ। हिजो तिनवटा लेयर थियो नि सिएनएनको, एउटा convolutional layer, fully connected layer र के थियो अर्को हाम्रो हिडन लेयर्स भन्ने हुन्छ नि, यति थियो नि त उसमा लेयर। सिएनएनको तिनवटा लेयरमा बिल्डअप थियो हाम्रो। हो, त्यो लेयरमा मध्ये एउटा कन्भोल्युसनल लेयर भन्ने हुन्छ। यसले कन्भोल्युसनल लेयरले चाहिँ के गर्छ त भन्दाखेरि यसले चाहिँ एउटा म्याट्रिक्स बनाउनु भयो क्या इमेजको हाम्रो। जस्तै इमेजको एउटा म्याट्रिक्स बनाउनु भयो, अब 6 बाई 6 को म्याट्रिक्स या 3 बाई 3 को म्याट्रिक्स, र म्याट्रिक्सलाई म्यापिङ गरेर अब 3D फर्मेटमा यसरी म्याट्रिक्सलाई म्यापिङ गरेर देखाउने भयो उसले। र यसको बिचमा चाहिँ कर्नल्सहरूको बिचमा हरेक लेयरलाई अप्लाई गर्दाखेरि चाहिँ कर्नल्सको लेयर भन्ने आउँछ, जुन अपरेटिङ सिस्टममा बिल्ड इन भन्ने हुन्छ फिल्टर्सको रूपमा। इमेजलाई अभियसली फिल्टर त गर्नु पर्यो, एउटा युज केस एउटा त्यसको कलरदेखि लिएर ब्राइटनेसदेखि लिएर होइन सबै कुरो त्यसलाई थाहा हुनु पऱ्यो। हो, त्यही नै हुन्छ हाम्रो कन्भोल्युसनल न्युरल नेटवर्क। र यसले चाहिँ के गर्छ त it reduces the parameter compare to fully connected layers भन्ने हुन्छ। र अर्को रिकरेन्ट लेयर भन्ने हुन्छ, अर्को लेयर युज हुने यसमा रिकरेन्ट लेयर भनेर भन्छौँ हामी। रिकरेन्ट लेयरले चाहिँ के गर्छ त भन्दाखेरि it handles the sequential data भन्ने हुन्छ हाम्रो। अब यो जुन डिप लर्निङ पढ्दाखेरि चाहिँ जे जे कुरा म भन्दैछु सबैतिर उस्तै आउँछ। अब जस्तै डेन्स लेयर भनेको एउटा कमन हिडन लेयर हो जुन एकअर्का न्युरोन्सहरू कनेक्टेड हुन्छ। अब यसको अरू नयाँ कुरो केही छैन क्या, जहाँ पनि त्यही एउटै कुरो हुन्छ, जहाँ जुनै डक्समा गएर हेऱ्यो भने त्यही कुरो हुन्छ, फिगर पनि त्यही नै हुन्छ। अब कन्भोल्युसनल न्युरल नेटवर्क भनेको कस्तो खालको सिएनएनमा युज हुने, वाइडली युज इन इमेज म्याट्रिक्सबाट हुन्छ, सेन्टर एलिमेन्ट कर्नलमा पेस्ट हुन्छ, source pixel is then replace with the host भन्ने हुन्छ। सबै कुरो त्यही छ क्या हाम्रो, फरक पर्दैन जहाँ जुनै डकुमेन्ट हेऱ्यो भने। अनि अर्को रिकरेन्ट लेयर भन्ने हुन्छ हाम्रो, जसले चाहिँ के गर्छ सिक्वेन्सियल डेटालाई चाहिँ ह्यान्डल गर्छ by maintaining the information across the time step भन्ने हुन्छ। टाइम सिरिज डेटा एनालाइसिसमा चाहिँ धेरै रिकरेन्ट लेयरहरू हुन्छ हाम्रो। जस्तै ब्याक प्रोपागेसन भएको बेला डेटा त मजाले त्यो रिकरेन्ट लेयरमा जुन पछाडि आएपछि हिडन लेयर्समा पनि डेटा अपडेट हुँदै जानु पऱ्यो, हो त्यो केसमा चाहिँ रिकरेन्ट लेयरको एप्लाइनेस हुन्छ हाम्रो। र it is suitable for making the task context and easier भन्ने हुन्छ। र यो चाहिँ बेसिकली हाम्रो स्पिच प्रोसेसिङमा युज हुन्छ। जस्तै म केही बोल्दैछु नि, अब कुनै पनि मोबाइलमा जस्तै च्याट जिपिटीहरूमा बोल्दैछु भने त्यो रेकर्डिङ त उसले राख्नु पऱ्यो। अब मैले बोलेको कुरोलाई उसले भित्र इन्टरनल्ली मेमोराइज गरेर अनि पो उसले के गर्छ त मेरो डिक्टेट गर्छ वर्डलाई, मतलब ट्रान्सक्राइब गर्छ उसले। त्यो ट्रान्सक्राइब गर्ने बेलाको लेयरलाई चाहिँ रिकरेन्ट लेयर भनिन्छ।
मैले भनेको डेटालाई उसले प्रिजर्भ गरेर राख्नु पऱ्यो नि त, अनि पो उसले त एक्चुअल के दिने भयो त, ट्रान्सक्राइप्सन दिने भयो। हो, त्यो लेयरमा चाहिँ के हुन्छ त, हो त्यसले चाहिँ अब मैले बोलेको प्रश्न एकतिर बोल्यो, जबसम्म उसले प्रोसेसिङ गर्दैन म अरू केही बोलेँ भने पनि केही लिने भएन नि त त्यो बेला त। हो, त्यो के गर्छ त रिकरेन्ट लेयरले it will handle the sequential data भनेर भनिन्छ। त्यही भएर र it uses the feedback connection to retain the past information पनि, त्यो इन्फर्मेसनलाई पनि उसले अब मेमोरीमा सेभ गर्दै जानु पऱ्यो भन्ने हुन्छ। र अर्को हाम्रो लेयर भन्ने ड्रप आउट लेयर भन्ने हुन्छ, डिआरओपी ड्रप आउट लेयर भनेर भन्छौँ हामी। यो ड्रप आउट लेयर भनेको चाहिँ एउटा रेगुलराइजेसन टेक्निक हो, ओभरफिटिङ र अन्डरफिटिङलाई चाहिँ ऱ्यान्डमली डिएक्टिभेट गर्नको लागि, रिड्युस गर्नको लागि ड्रप आउट लेयर युज हुन्छ भनेर बुझिन्छ। र ओभियसली ओभरफिटिङ र अन्डरफिटिङलाई ऱ्यान्डमली उसले डिएक्टिभेट गरिसके पछाडि त न्युरोन्सले त के हुने भयो त, जहिले पनि ब्यालेन्स डेटा सेट चाहिँ युज लिने भयो। त्यो कारणले चाहिँ एकैपल्टमा फरवर्ड प्रोपागेसनमा के हुने भयो त, डेटाको एकुरेसी हाई आउने भयो भन्ने हुन्छ। र यो के हो त, अब it is a important regularization technique हो। It is a regularization technique, REGULARIZATION regularization technique भन्ने हुन्छ। It is a regularization techniques to reduce the overfitting भन्ने हुन्छ। It is a regularization technique to reduce the overfitting by randomly deactivating some neurons भनेर भन्छ, by randomly deactivating the some neurons. Overfitting र अन्डरफिटिङलाई गर्नको लागि जुनै हालतमा पनि जान सक्छ भन्ने हो यो ड्रप आउट लेयरले। यसको मेन काम भनेको चाहिँ हाम्रो prevents overfitting, randomly drops the neuron training भन्ने हुन्छ र यो प्रोबाबिलिटीमा काम गर्ने भयो अनि डेटालाई उसले लस गर्ने भयो भन्ने हुन्छ हाम्रो। र अर्को लेयर भनेको हाम्रो पुलिङ लेयर भनेर भन्छौँ। पुलिङ लेयरले चाहिँ के गर्छ त भन्दाखेरि स्पेसियल डाइमेन्सन रिड्युस गर्छ। यसले चाहिँ के गर्छ त, it reduce the spatial dimension of a data भन्ने हुन्छ फर मेकिङ the computation इजियरको लागि र helps to control the overfitting in neural नेटवर्कमा ओभरफिटिङलाई सल्भ गर्नको लागि पनि हाम्रो डिफ्रेन्ट पुलिङ्स हुन्छ र यसका डिफ्रेन्ट पुलिङ्सहरूको इक्जाम्पल पनि छ। एउटा म्याक्स पुलिङ भनेर भन्छौँ हामी, म्याक्स पुलिङ भन्ने भन्छौँ हामी, र अर्को एभरेज पुलिङ। पुलबाट चाहिँ एउटा डेटालाई उठाउने के रिड्युस गर्ने। पुलिङ लेयर भन्ने बित्तिकै यो पुल समुद्र जस्तै हुँदैन, हाम्रो म्याट्रिक्स फर्मेटमा हुन्छ। डाइमेन्सन भन्ने बित्तिकै ओभियसली मल्टी डाइमेन्सनल लिस्टको कुरा आउँछ, एरेको कुरा आउँछ र त्यहाँबाट चाहिँ म्याक्स पुलिङ गरेर कुन कुनको धेरै भ्यालु आएको छ त्यहीलाई 5 बाई 5 म्याट्रिक्सलाई 2 बाई 2 पुलिङ गर भन्यो भने म्याक्स पुलिङ गर्दाखेरि त्यहाँबाट त्यो जुन म्याट्रिक्स हुन्छ, जस्तै एउटा इक्जाम्पल हेरौँ, यो जुन पुलिङ लेयरको कसरी काम गर्छ भन्दाखेरि जस्तै यो एउटा म्याट्रिक्स भयो हाम्रो, यो कतिको हो 1 2 3 4, 4 बाई 4 म्याट्रिक्स छ हाम्रो, 4 बाई 4 म्याट्रिक्स छ। अब यसलाई 2 बाई 2 पुलिङ गर्नु पऱ्यो भने चाहिँ अब म्याक्स पुल गर्दाखेरि के हुने भयो भन्दाखेरि सबभन्दा हाइएस्ट भ्यालु कुन कुन छ त्यही लिने भयो क्या। म्याक्स पुल गरेर स्ट्राइप 2 भन्यो भने 13 अनि यता 14 म्याक्सिमम भ्यालु लिने भयो उसले। अब म्याक्स पुलिङ गर्दाखेरि चाहिँ ओभरअल के हुने भयो त हाम्रो के भन्छ त्यसलाई स्ट्राइपिङ भनेर भन्छौँ हामी, स्ट्राइप 2 भनेर। पुलिङ भनेको चाहिँ कसरी बुझ्नु भन्दाखेरि हाम्रो जब हाइएस्ट भ्यालु लिनु भन्नु हो त पार्टिकुलर म्याट्रिक्सबाट चाहिँ, र एभरेज भनेको कुनले चाहिँ त्यसलाई एभरेज भ्यालु दिन सक्छ त्यो भइहाल्छ। र अर्को हाम्रो ब्याच नर्मलाइजेसन लेयर भनेर भन्छौँ, छैटौँ लेयर छ हाम्रो, जसले ब्याच नर्मलाइजेसन लेयर भनेर भन्छौँ। Batch normalization layer obviously normalization भनेको डाटालाई नर्मलाइजै गर्ने काम गर्छ यसले। It normalize the layer, output लेयरलाई of a previous layer using the batch mean and standard deviation भन्ने हुन्छ। यसले चाहिँ के युज गर्छ त? Each uses the batch mean, batch साइजको मिन युज गर्छ उसले, एन्ड the standard deviation र स्ट्यान्डर्ड डेभिएसन युज गर्दो रहेछ। यो दुइटा युज गर्दो रहेछ के को लागि भन्दाखेरि फर मेन्टेनिङ the stable डिस्ट्रिब्युसनको लागि, for maintaining the stable deviation, helping to improve the training stability and स्पिडको लागि पनि हुन्छ यो। र यसले चाहिँ के रिड्युस गर्छ त? मेन भनेको it reduce the internal covariate shift भन्ने हुन्छ। It reduces the internal covariate shift भन्ने हुन्छ। Batch normalization layer, which normalizes the layer where it uses the batch size and standard deviation and it reduces the internal covariation shift भनेर भनिन्छ हाम्रो। यो भयो हाम्रो different types of layers in artificial neural networks भनिन्छ हाम्रो। एउटा dense layer, convolutional layer, recurrent layer, dropout layer, pooling layer, अनि त्यस पछाडि हाम्रो ब्याच नर्मलाइजेसन लेयर भनेर भनिन्छ। र जुन यो हाम्रो मैले अघि भने नि ब्याच नर्मलाइजेसनले चाहिँ नर्मलाइज गर्छ लेयर र यसले ब्याच मिन र standard deviation, it reduces the internal covariate shift भनेको चाहिँ एउटा फिनोमेन हो। It is a distribution of input in a deep neural network continuously. The network weights and bias are updated during the, मतलब इन्टरनल कोभेरिएट सिफ्ट भनेको कन्टिन्युसली जब बायस र वेट अपडेट भयो भने ब्याक प्रोपागेसनमा गएर त्यो केसमा त केही न केही प्रब्लम आइरहेको हुन्छ, मुभिङ टार्गेटमा त्यो भइरहेको छ, हो त्यसलाई चाहिँ के गर्छ त यो लेयरले रिड्युस गर्छ। मतलब ब्याच बाई ब्याच टुक्रा टुक्रा गरेर जब हामी नर्मलाइज गर्दै जान्छौँ तब पछाडि फर्किने क्रम थोरै भइदियो भने त एकैतालमा एकुरेट निस्किने भयो, टाइम लस नहुने भयो नि त। हो त्यो प्रब्लममा पनि यसले के गर्छ त रिड्युस गर्छ, एड्रेस गर्छ ब्याच नर्मलाइजेसन लेयरले। हामी यो यति थोक चाहिँ अब न्युरल नेटवर्क डिप लर्निङ भनेको चाहिँ it is all about the statistics and mathematics र थ्योरी भन्ने छ हाम्रो। यसमा कोडिङ त थोरै छ होइन, तर यसमा थ्योरिटिकल कन्सेप्ट धेरै छ। कुन फङ्सन युज गर्दाखेरि कतिखेर कोड त जहाँबाट निकाल्नुहुन्छ, कुन फङ्सन युज गर्ने त्यो थाहा भएन भने चाहिँ गाह्रो हुन्छ। यो different types of activation function र तपाईँहरूले अब पहिला अब कुन भर्जन छ पाइथनको, पिप इन्स्टल टेन्सर फ्लो भनेर गर्नुपर्छ। सबभन्दा सुरुमा पिप इन्स्टल टेन्सर फ्लो भनेर गर्नु। यो चाहिँ एउटा के हो त डिप लर्निङको लागि एउटा फ्रेमवर्क हो। जस्तै पाइथनको स्ट्याटिस्टिक्सहरू गर्नको लागि हामी नम्पाई पान्डास एनालाइसिस गर्नको लागि गर्थ्यौँ भने जस्तो यो टेन्सर फ्लो पनि एउटा के हो त हाम्रो फ्रेमवर्क हो डिप लर्निङको लागि। यसमा डिप लर्निङमा चाहिने सबै थोक मोड्युलदेखि लिएर त्यसको लाइब्रेरीदेखि लिएर सबै टेन्सर फ्लोले स्टोर गरेर राखेको छ। पिप इन्स्टल टेन्सर फ्लो भनेर गर्नु। त्यो वाट्सएप ग्रुपमा हेरौँ न मेसेज। पिप इन्स्टल टेन्सर फ्लो गरेर अलिकति टाइम लाग्छ।
अनि त्यो गरिसके पछाडि चाहिँ अब हामी एउटा लाइब्रेरिजहरू इम्पोर्ट गर्छौँ, इम्पोर्ट नम्पाई एज एनपी। अनि अब टेन्सर फ्लो डाउनलोड भइसके पछाडि त्यसको अब केराज भन्ने जुन म्याटप्लटलिबको पाइप्लटभित्र त्यो थियो भने जस्तो टेन्सर फ्लोको केराजको मोडल्सबाट चाहिँ हामीले लेयर्सहरू इम्पोर्ट गर्नुपर्छ। सिक्वेन्सियल मोडल पनि हुन्छ, सिक्वेन्सियल मोडल इम्पोर्ट गर्नुपर्छ हामीले। र त्यस पछाडि डेन्स लेयर अहिले भर्खर हामीले हेरेका थियौँ, सिक्वेन्सियल मोडल इम्पोर्ट गर्नु पऱ्यो, सिक्वेन्सियल डेटालाई पास गर्ने, अनि top table model of TensorFlow यसरी आउँछ। अब यो डेन्स लेयर भयो, TensorFlow dot Keras dot layers भनेर लेख्छौँ। अनि इम्पोर्ट डेटा, अब एउटा ट्रेनिङ डेटा क्रिएट गर्नु पऱ्यो, x equals to numpy dot array र एक्सपेक्टेड आउटपुट। एउटा कुनै फिचर्स इम्पोर्ट गरिसके पछाडि त्यसको आउटपुट यस्तो आउनुपर्छ भनेर एक्सपेक्टेड आउटपुट हाल्न सकिन्छ। र एउटा न्युरल नेटवर्क चाहिँ हामी क्रिएट गर्छौँ, मोडल इक्वल्स टु सिक्वेन्सियल भन्ने, मतलब सिक्वेन्सियल मोडल होस्। र अब एक्टिभेसन फङ्सन यसरी रेलु हिडन लेयरमा अब एड गर्नु पऱ्यो नि त, डेन्स हिडन लेयर युज गरेका छौँ अहिले। मोडल डट एड, मोडल भनेको अब कहाँबाट इम्पोर्ट गरिरहेको छ त हाम्रो अब मोडल भन्ने एउटा फङ्सन छ, हामीले अब्जेक्ट बनाएको छौँ नि त सिक्वेन्सियलको, हो त्यो सिक्वेन्सियल मोडलको मोडल भन्ने एउटा अब्जेक्ट बनाएको छ, त्यसमा एड गरिएको छ डेन्स लेयर, चारवटा लेयर एड गरिएको छ, इनपुट डाइमेन्सन 2 र एक्टिभेसन रेलु भन्ने हुन्छ हाम्रो। र मोडल डट एड भनेर आउटपुट लेयर चाहिँ आउटपुट लेयरमा सिग्मोइड एक्टिभेसन फङ्सन युज गरेको छ। र अब यो कम्पाइल पहिला यसले अझै बुझ्न छ हामीले। अब एडम भनेको अप्टिमाइजर के के हुन्छन्, अनि loss, binary cross entropy loss, हाम्रो डिफ्रेन्ट लसेसहरू छ अरे। यो अहिलेको लागि यो गरौँ, फेरि अझै छ थ्योरिटिकल पहिला, अनि टेन्सर फ्लो अपडेट गर्नु। सो आजको लागि चाहिँ यति गरौँ।